विश्वको मानचित्रमा नेपालले निकै सानो हिस्सा ओगटेको छ। विश्व मानचित्रको अधिकांश भूभाग औद्योगिक उत्पादन, व्यापार एवं सूचना प्रविधिमा व्यस्त रहेको वर्तमानमा पनि 65% भन्दा बढी नेपालीहरू कृषिमा नै आश्रित छन्। जल सम्पदामा विश्वको दोस्रो धनी भनिने गरेको नेपालमा जलस्रोतको उचित व्यवस्थापन हुन नसक्दा समग्र कृषि क्षेत्रको मेरुदण्डका रूपमा रहेको सिँचाइ क्षेत्र नै कृषि उत्पादनको सबैभन्दा ठूलो चुनौतीका रूपमा देखा परेको छ। यही अवस्थालाई मनन गर्दै सरकारले विद्यमान जलस्रोतलाई प्रयोग गरी जनहितका विभिन्न पाटोमा मद्दत पुर्याउने प्रयास विगतदेखि नै गर्दै आएको छ। सरकारको प्रयास मध्येको एक हो वाणगंगा सिंचाई प्रणाली। पश्चिम तराईको कपिलवस्तु जिल्लामा सिंचाई सुविधा पुर्याउँदै कृषि उत्पादनमा वृद्धि गरी ग्रामीण रोजगारी प्रवर्धन एवं राष्ट्रको गरिबी निवारणमा सहयोग पुर्याउने उद्देश्यले बाणगंगालाई सरकारले विक्रम सम्वत 1996मा जगदीशपुर सिंचाई प्रणालीका रूपमा स्थापना गरेको हो।
वाणगंगा सिंचाई प्रणाली नेपाल सरकारले 2028 सालबाट सुरु गरेर 2035 सालमा निर्माण सम्पन्न गरेको हो र यो सिँचाइ प्रणाली चाहिँ अरू सिँचाइ प्रणालीभन्दा अलि भिन्न खालको छ। ताल सिस्टम चाहिँ नेपालमा यसमा मात्रै हो। हामीले हेडवर्क्सबाट पानी लगेर फिडरबाट लगेर हामी तालमा जम्मा गर्छौँ। त्यहाँ चाहिँ अनि किसानले आवश्यकता अनुसार, किसानले माग गरे अनुसार चाहिँ हामी त्यसपछि मात्रै किसानलाई पानी दिन्छौँ।
वाणगंगा र कोइली नदीको पानी आएर जम्मा हुने 93 हेक्टर क्षेत्रफलको जगदीशपुर ताललाई मुख्य स्रोतका रूपमा लिएर स्थापना गरिएको यस प्रणालीलाई त्यसपछि विक्रम सम्वत 2028मा सरकारले सिंचाई विभाग मार्फत सुधार गरी लक्ष्मणघाटमा पक्की बाँध निर्माण गर्नुका साथै फिडर नहर, ताल सुधार एवं पानी वितरण प्रणाली निर्माण गरेको हो।
यो दुईटा नदी मिलेर बनेको छ, एउटा कोइली नदी अनि एउटा वाणगंगा नदी। कोइली नदीमा चाहिँ अलिक पानी बढी हुन्छ, बाणगङ्गामा चाहिँ अलिक कम पानी हुन्छ होइन। त्यो कोइलीबाट त्यहाँ मिसिएर आएपछि यसमा चाहिँ पानीको स्रोत बढ्छ है। हाम्रो चाहिँ कस्तो छ भने अब कोइली नदीको पानीले गर्दाखेरि यो हाम्रो ड्राई सिजनमा पनि पानी नहुने हिउँदे सिजनमा पनि हामी चाहिँ रिजर्भायरमा पानी लगेर चाहिँ जम्मा पार्छौँ। किसानको आवश्यकता अनुसार हामीले चाहिँ दिने गरेको छौँ।
हामी अहिले उभिएको ठाउँ भनेको वाणगंगा सिंचाई प्रणालीको लक्ष्मणघाट हेडवर्क्स हो। 6350 हेक्टर सिँचाइ गर्ने उद्देश्यका साथ यो बनाइएको संरचनाको वेयरको लम्बाइ 655 फिट रहेको छ र यस संरचनाको अन्डरस्लुइसमा चारवटा गेट रहेका छन्, जसको चौडाइ 6 मिटर र उचाइ 1.8 मिटर रहेको छ। त्यस्तै गरी यसका चारवटा हेड रेगुलेटरका गेटहरू रहेका छन्, जसको चौडाइ 3.35 मिटर र यसको उचाइ 1.2 मिटर रहेको छ।
विक्रम सम्वत 2040 देखि 2046 सालसम्म एसियाली विकास बैंकको ऋण सहयोगमा कमान्ड क्षेत्र विकास कार्यक्रम सञ्चालन भएपछि वाणगंगा सिंचाई प्रणालीको मुहार नै फेरियो।
एसियन डेभलपमेन्ट ब्याङ्कको सहायतामा सन् 1982देखि 83 को बिचमा चाहिँ CADP क्याडपी भन्छ, कमान्ड एरिया डेभलपमेन्ट प्रोजेक्ट चाहिँ लागू हो र त्यस प्रोजेक्टले चाहिँ जगदिशपुर तालको क्षेत्रफल बढाउनेदेखि लिएर यसको स्टोरेज क्यापासिटी बढाउने काममा चाहिँ व्यापक काम गर्यो र तत्कालीन अवस्थामा 1.5 मिलियन मिटर क्युब क्षमता रहेको यस जगदिशपुर तालको चाहिँ 4.5 मिलियन मिटर क्युब क्षमता पुर्याउने लक्ष्यका साथ त्यस प्रोजेक्टले काम गर्यो र 90 हेक्टर क्षेत्रफल, सर्फेस एरिया भन्छ, 90 हेक्टर क्षेत्रफल रहेको यस ताललाई चाहिँ 157 हेक्टर क्षेत्रफलमा चाहिँ पुर्याउन सफल भयो।
पानी वितरण प्रक्रिया सजिलो बनाउन ससाना नहर नहरीको निर्माण गरियो भने धान, मसुरो, गहुँ लगायतका बालीका लागि पानीको कमी हुन नदिन तालको क्षेत्रफल 93 हेक्टरबाट बढाएर 157 हेक्टर पुर्याइयो।
2042 सालमा कमान्ड एरिया लाग्यो, जुन एसियाली विकास ब्याङ्कको सहयोगमा बनेको थियो। जुनको संरचना यस्तो छ कि 500-500 मिटरमा मूलबाट एमसीहरू निस्केछ। 500-500 मिटरमा 51वटा एमसी छ। तपाईँको 3वटा शाखा छन्, 6वटा डिस्ट्रिब्युटरी छ, 3वटा माइनर छ, एउटा तपाईँको फिडर नहर छ 4 किलोमिटरको छ।
जसका कारण तालको मौजदात क्षमता 45 लाख घनमिटर पुग्न गयो। कमान क्षेत्र विकास कार्यक्रमपछि सिंचाई प्रणालीको सिंचित क्षमता 6350 हेक्टर पुगेको थियो। यस प्रणालीले कपिलवस्तु जिल्लाका विभिन्न 11वटा गाउँ विकास समिति र एउटा नगरपालिकामा सिंचाई सुविधा पुर्याउँदै आएको छ।
यसको सिस्टम चाहिँ कस्तो छ भने फिडर नहर छ 4.7 किलोमिटरको छ। त्यो फिडर नहरबाट निस्केका नहरहरूलाई चाहिँ माइनर क्यानाल भन्छन्। 3टा माइनर क्यानाल छ। त्यसपछि जगदिशपुर ताल छ। जगदिशपुर तालबाट निस्केर आएपछि मूल नहर छ। मूल नहरको ठाउँमा चाहिँ 6वटा डिस्ट्रिब्युटरी छ र अनि 21वटा माइनर क्यानालको त्यस्तो प्रकारको संरचना छ।
पश्चिमाञ्चल सिंचाई विकास डिभिजन नम्बर 5 कपिलवस्तु अन्तर्गत सञ्चालित यस प्रणालीको संरक्षण, पानी वितरण लगायतका लागि विक्रम सम्वत 2049 सालमा जल उपभोक्ता संस्था स्थापना गरिएको छ। डिभिजन सिंचाई र उपभोक्ता संस्थाले लक्षित उद्देश्यका लागि समन्वयात्मक ढङ्गले काम गरिरहेका छन्।
INTP लागू भएपछि चाहिँ यहाँ उपभोक्ता संस्था हरेक चाहिँ फिक्स इन्टरभलमा चाहिँ निर्वाचन प्रक्रियाद्वारा चाहिँ उहाँहरू चाहिँ आइराख्नु भएको छ र अहिलेसम्म उपभोक्ता संस्था काम गरिरहेको छ र चाहिँ सिँचाइ सेवा शुल्क पनि उहाँहरूले उठाइराख्नु भएको छ। उपभोक्ता संस्था र चाहिँ मूल नहर यो कार्यालय मिलेर जोइन्ट म्यानेजमेन्टमा चाहिँ चलिरहेछ।
कार्यालय र हाम्रो समितिको जहिले पनि सम्बन्ध एकदम राम्रो रहेछ। व्यवहारमा हाम्रो काम जति हाम्रो मालिम थोरै सरकारले पैसा दिन्छ, त्यही हाम्रो मिलिजुली राम्रो काम हामी व्यवस्थापन, मर्मत, पानी सञ्चालन मिलेर एकदम राम्रो तरिकाले अहिलेसम्म गएछ। हाम्रो केही उ छैन।
तर सिंचाई प्रणालीको मूल स्रोत मानिएको जगदिशपुर तालमा पानीसँगै आएको बालुवा र माटो पुरिँदै जाँदा मौजदात क्षमतामा प्रतिदिन ह्रास आउँदै गएको छ।
बाँध पनि बाँधियो, नहर पनि बन्यो। बनिसकेपछि अब यहाँ के भइरह्यो भन्नुहुन्छ भने माथिबाट निगाह भएन, राम्रोसँग हेरफेर भएन। किन भएन भनेदेखि अब यहाँको कर्मचारीले के गर्ने, बस्ने, तलब खाने हो, आफ्नो खेत बेचेर त बनाउनु त होइन। माथिबाट निगरानी भएन, सबै नहर यो भक्तिएर जाँदैछ। अब माथिबाट नहेरिदिने हो भने सरकारले यसको निगाह नगरिदिने हो भने जस्तो पहिले भाट्यो त्यस्तै यो पनि भाटिएर जान्छ।
प्रणालीको रिजर्भवायर, मूल नहर, शाखा नहर, सेट, एमसीका पूर्वाधार लगायत सामग्री कामै नलाग्ने हुँदै गएका छन्। समय समयमा मर्मत हुन नसक्दा पछिल्लो समयमा प्रणालीकै क्षमता प्रतिदिन खस्कँदै गएको देखिएको छ।
नहर पुरिएको छ, नहर कहिले पनि सफा हुँदैन, फेरि टाढा छ सर। पानीको माग बढी छ, पुग्ने किसानहरू धेरै छन्, पानी कम मात्रामा छ।
खास गरी उचित स्याहार सम्भारको अभावमा प्रणालीको ब्याङ्कहरू भाँसिने, पूर्वाधारहरू फुट्ने टुट्ने जस्ता कार्यले गर्दा क्षमता अनुरूप सिँचाइ सुविधा पुर्याउन नसकेपछि नहर हाम्रो हो भन्नेमा उपभोक्ता जागरण घट्दै गएको छ, जसका कारण दिन प्रतिदिन नहर क्षेत्र अतिक्रमण गरी घर टहरा बनाउने कार्य बढ्दै गएको छ भने उपभोक्ताका तर्फबाट उठाइँदै आएको सिँचाइ कर उठ्न छाडेको छ।
नहीं तो 2-4 साल में खत्म हो जाए एकर कहानी। मेन नहर दिखाई और ओकरे बाद शाखा उखा तो सब खत्म उतम हो जाए, ओका कामे नहीं लागी तो किसान का करी, ओका काट के खेत बनाए दी।
सिँचाइ सेवा शुल्क पनि हामी अलिअलि उठाएछौँ, अब त्यो 100% त उठ्दैन, पानी अब पुग्दैन त कसरी जनतासित हामी के भन्न सक्छौँ? अब जनता अगाडि हामी घरमा जान्छौँ तर उहाँ पानी पाएकै छैन, अब जनता त्यत्रो अब कहाँ उठ्छ, दिँदैनन्।
नहर क्षेत्र अतिक्रमण गरी घरहरू बनाउने, सेट एवं एमसीका पूर्वाधारहरू काम नलाग्ने हुँदै जाने लगायतका कारणले समग्र वाणगंगा सिँचाइ प्रणाली नै समस्यामा पर्दै गएको छ।
यो योजना 35 सालमा सम्पन्न भएको, अहिले 70 साल चल्दैछ, 35 वर्ष पुरानो योजना भयो। यसमा चाहिँ अब सानोतिनो मर्मतले यो योजना चाहिँ चलाउन चाहिँ निकै गाह्रो छ। अब 35 वर्ष पुरानो हेडवर्क्समा चाहिँ तपाईँको गेटहरू काम नलाग्ने स्थितिमा भइसकेका छन्, बन्धाहरू टुटिरहेका छन्, एस्परहरू सबै बगाइरहेका छन्। त्यसलाई चाहिँ मेजर रिह्याबको रूपमा चाहिँ लिएर यी तिनटै कुरोहरू, गेट नयाँ फेर्नु पर्यो, अनि फ्लोरहरू मर्मत गर्नु पर्यो र बन्धाहरू नयाँ निर्माण, एस्परहरू नयाँ निर्माण हुनु पर्यो। त्यस्तै चाहिँ फिडर नहर 4.75 किलोमिटर लामो छ। खोलाको पानी सोझै हामी रिजर्भायरसम्म लिएर जाने फिडर नहर हो। त्यसले आफूसँग बालुवा लिएर आउँछ र बालुवा भरिँदै भरिँदै गएर चाहिँ त्यो फिडर नहरको क्षमता सानो भइसकेको छ। त्यसले गर्दाखेरि रिजर्भायरमा चाहिँ चाहिए अनुसारको पानी जम्मा गर्न गाह्रो हुन्छ, धेरै टाइम लाग्छ।
सरकारको ठूलो लगानीमा बनेको यस प्रणालीले विभिन्न समस्याका कारण अपेक्षित मात्रामा सिँचाइ सुविधा पुर्याउन नसकेपछि स्थानीयवासी चिन्तित भएका छन्।
किसानलाई पनि एउटा कुरा के छ भने कति बेला पानीको अवस्था कमजोर अनि दिनदिनै यो बाँधको अवस्था बिग्रिँदो, त्यसले गर्दा खेती गरिहाल्ने, पानी पाएन भने भोलि बिहान ढुक्क हुन सक्दैनौँ कि भन्ने एउटा डर त्रास र चेतना पनि जुन हिसाबले जान पनि त्यो सन्देशमूलक गएको नभएको अवस्थाले।
अहिले यो तालको पश्चिमपट्टि भेगमा ठुल्ठुला खाल्डा र गढा परेर त्यो फुट्ने सम्भव पनि ताल चाहिँ भइराखेको छ। मूल गेटमा हो त्यो ताला चाहिँ पटक पटक ताला तोडिरहेको छन्। अब त ताला तोड्ने, अब त्यसको रेखदेख गर्ने, त्यो मान्छे पक्रिने, कसले तोड्यो के गर्यो भन्ने रेखदेख भन्ने पनि छैन।
कहूँ पानी भरा है, कहूँ पानी नहीं जाता है, तो ओकर मरम्मत तो करे ही चाहिए। जब लगाने कुछ पैसा कुछ होई आई सरकार दे तब ना ओकर बनी चुआ उठ तो पूरा बिगड़ा है सब।
उनीहरू सरकारले सञ्चालनमा ल्याएको बृहत सरकारी सिँचाइ योजनाको सुदृढीकरण कार्यक्रम अन्तर्गत पारेर यसको संरक्षण, गुणस्तर वृद्धि आदि गरिनुपर्ने धारणा राख्दछन्।
साल सालमा 10 लाख, 15 लाख, 5 लाख यस्तै दिँदै आयो गभर्मेन्टले। अब त्यति पैसाले त यो यत्रो ठुला योजना त मर्मत सम्भार हुने कुरै भएन। अहिले एकदम जीर्ण अवस्थामा छ यो योजना। हामी किसान पनि परेसान छौँ, तर अब यसको लागि हामी पटक पटक विभाग पनि गएको हो, तर अब इस्टिमेट गरेर पठाइदियो, यो गरेर पठाइदियो, इस्टिमेट जान्छ त्यहाँ वास्ते गर्दैन, बुझ्दै बुझ्दैन कुराहरू। अब यो जबसम्म तपाईँको एउटा गुरु योजना बनाएर या बृहदमा पारेर जबसम्म एउटा केही वर्षको लागि हुँदैन मर्मत सम्भारको योजनाहरू, तबसम्म यो ओभरहाल हुनेवाला स्थिति छैन।
नेपाल सरकारले यसलाई एउटा बृहत सिँचाइ योजना जबसम्म यहाँ लागू गर्दैन तबसम्म यो बच्ने अवस्था मैले हेरिरहेको छैन। किनभने मलाई किसानलाई पानी पनि त्यही रूपमा दिन छ। त्यहाँ दुई भाग छ सिँचाइको लागि, एउटा पूर्वी भाग छ, एउटा पश्चिमी भाग छ र एउटा तल्लो भाग छ। हामीले तल्लो भागलाई हामीले सिमचारले बचाउन सकिन्छ, जुन पानीको तलको सतहको भाग हुन्छ, जुन माथिको भाग हुन्छ त्यो सिँचाइको लागि हुन्छ। र त्यस कारणले गर्दाखेरि यो कुरालाई नेपाल सरकारले एकदम ध्यानपूर्वक पुर्याउन पर्छ।
सिँचाइ सुविधा अवरुद्ध भए सबैभन्दा बढी समस्या किसानले झेल्नुपर्ने भएकाले स्थानीय जल उपभोक्ता समितिको अगुवाईमा विभिन्न ठाउँमा पटक पटक कुरा पुर्याइएको छ भने विभिन्न ठाउँमा ध्यानाकर्षण गराइएको छ। सरकारका विभिन्न निकाय र तहसम्म कुरा पुर्याइए पनि कहीँ कतैबाट सुनवाई नभएको उनीहरूको गुनासो छ।
एउटा गेट हामी बनाउँछौँ, एउटा टुट्छ, हिजै हामी त्यहाँ हेऱ्यौँ, अर्को सिल फेरि त्यहीँ खस्यो उठाउँदा। अनि हाम्रै त्यस्तै फिडर नहर एकदम खतम छ, त्यो एकदम जीर्ण अवस्थामा छ। जगदीशपुर ताल चाहिँ हाम्रो एकदम पानीको पहिला 45 लाख यसको बनाइएको क्षमताको ताल हो, अहिले चाहिँ त्यो 30सम्म झरिसकेछ। अनि माथिका हाम्रो किसानले त अलिअलि पाउँछन् र हाम्रो फिडर अनि मूल नहरमा हामी पानी पुर्याउन सक्छौँ, तर हाम्रो चाहिँ यो डिस्ट्रिब्युटरीहरूमा र हाम्रो शाखा नहरहरूमा, माइनरहरूमा हामी अहिलेसम्म पानी मतलब पुर्याउनलाई एकदम धेरै गाह्रो देखिएछ। हामी पुर्याउने सक्दैन, यस्तो अवस्था छ कि हामी सक्दैनौँ पुर्याउन त्यहाँ। अनि जस्तै हाम्रो एमसीहरू छ, हाम्रो शाखा प्रशाखा सबै जीर्ण अवस्थामा छ। अनि हामी जति हाम्रो साथीले भनेछन् त्यो हामी पटक पटक गएछौँ, विभाग पनि गएछौँ, क्षेत्रीय पनि गएछौँ, मन्त्रालय पनि गएछौँ। पटक पटक हामी यो कुनै कार्यक्रम या बजेटको लागि पटक पटक हामी डेलिगेसन पनि गएछौँ। बृहत सरकारी सिँचाइ कार्य योजनाको लागि पनि म मन्त्रीजी कहाँ गएँ, त्यहाँ पनि हामी फाइल पुर्याएकै छौँ विभागमा। त्यसको विषयमा हामी धेरै मतलब गरिएछ कोसिस, तर अहिलेसम्म कोही कार्यक्रम र राम्रो यो हाम्रो संरचनालाई र हाम्रो योजनालाई राम्रो तरिकाले हामी मर्मत गर्न सकौँ भने त्यति अहिलेसम्म बजेट सरकारले दिएको छैन।
सिँचाइ प्रणालीमा निरन्तर थपिँदै गएको समस्याबारे आफूहरू जानकार भए पनि स्थानीय स्तरबाट कुनै पहल गर्न नसकिने भएकाले केन्द्रमा जानकारी गराइएको पश्चिमाञ्चल सिँचाइ डिभिजन क्षेत्र नम्बर 5 कपिल वस्तुले जनाएको छ।
बजेट चाहिँ एकदम थोरै मात्रामा विनियोजन हुन्छ। त्यो मर्मत सम्भार तथा दिगो व्यवस्थापन कार्यक्रम अन्तर्गत बजेट विनियोजन हुन्छ, त्यो एकदम थोरै लिमिटेड छ। अनि त्यसले गर्दाखेरि जुन संरचनाहरू पहिले धेरै विगत वर्षमा बनेका थिए तिनीहरू चाहिँ आयु नै छोटिसकेको छ। जस्तै काहीँ काहीँ चाहिँ टुटफुट धेरै भएको छ र संरचनाहरू भत्केर चाहिँ किसानहरूको नहरमा जाने कुलाहरू चाहिँ मासिएका छन्। किनभने अब पानी हुँदैन, पानी नभएपछि कुलो मास्ने त्यस्तो प्रवृत्ति बढी छ र किसानहरू सङ्गठित त छन् तर त्यस्तो व्यवस्थित रूपमा सङ्गठित छैनन्। तर यो सिस्टममा चाहिँ धेरै युनिक टाइपको सिँचाइ प्रणाली भएकोले गर्दाखेरि अहिले चाहिँ हामीले सबै ठाउँबाट चाहिँ बुलन्द जस्तै कमला सिँचाइ योजना, नारायणी सिँचाइ प्रणाली र कोशी पम्प जस्ता सिँचाइ प्रणालीमा बृहत सरकारी सिँचाइ आयोजनाको पुनर्स्थापना कार्यक्रम लागू भए जस्तै हामी पनि त्यस्तै सुरु गऱ्यौँ भने केही न केही हदसम्ममा हाम्रो यहाँको भएको समस्याहरू चाहिँ टर्छ र कृषि उत्पादनमा वृद्धि चाहिँ आउँछ।
बृहत सरकारी सिँचाइ कार्यक्रम अन्तर्गत पारेर यसको संरक्षण, गुणस्तर वृद्धि आदि गरिनुपर्ने विषयमा आफूहरूले पनि माथिल्लो तहमा कुरा पुर्याएको स्थानीय अधिकारीहरू बताउँछन्।
अब हामीले प्राविधिक इस्टिमेटहरू, लगत इस्टिमेट तयार गरेका छौँ र हरेक वर्ष चाहिँ यो कारणले हामीलाई यति बजेट छुट्याउनुपर्छ भन्ने हिसाबले हामीले पुष्ट्याइको साथ चाहिँ पठाउने गरेको छ। तर अब कस्तो भने त्यस्तो जुन पठाइन्छ त्यति प्रकारको बजेट आउँदैन, बहुत थोरै बजेट हुन्छ। त्यसले गर्दाखेरि सबै ठाउँमा यसको मर्मत सुधार गर्न सकिँदैन। एउटा बन्छ अर्को भत्किन्छ, अर्को बन्छ अर्को भत्किन्छ। त्यसले गर्दाखेरि जुन बनेका संरचनाहरू 30 वर्ष पुराना भइसकेका छन् र 30-40 वर्ष पुराना भएको कारणले गर्दाखेरि जीर्णोद्धार गर्न अति आवश्यक छ।
वाणगंगा सिँचाइ प्रणाली ऐतिहासिक र सरकारको महत्त्वपूर्ण योजना अन्तर्गत रहेकाले यसलाई सरकारले निकै महत्त्वका साथ हेरेको केन्द्रीय स्तरका सरकारी अधिकारीहरूको भनाइ छ।
जिल्लामा सिँचाइको लागि पानीको आवश्यकताको हिसाबले, ऐतिहासिक पृष्ठभूमिको हिसाबले र यो चाहिँ जुन यो किसिमको चाहिँ रिजर्भोयर टाइपको प्रोजेक्ट छ, त्यो हिसाबले चाहिँ यो अत्यन्त महत्त्वपूर्ण आयोजना हो। त्यस कारणले गर्दाखेरि हामी यसलाई चाहिँ यो आयोजनालाई चाहिँ हामी अत्यन्त महत्त्वका साथ हेर्दछौँ।
भित्र माटोहरू जमिसकेको छ, त्यो सबै सफाइ गर्नुपर्ने अवस्था छ। जति मूल नहरका अब हाम्रा जुन बाटाहरू बनाएका छन्, भिटहरू छन्, त्यो भिटहरू तपाईँ भत्किसकेका छन्। त्यहाँ जुन च्यानलहरू छन्, च्यानलहरू सबै बन्द भइसकेका छन् लगभग लगभग त्यहाँ, किनभने अब पानी नै आउँदैन भने अब जनताले पनि कसै कुनै कुनै ठाउँमा मासिसकेको छ, त्यस्तो परिस्थिति छ। त्यसले गर्दाखेरि हामी बृहत सरकारी सिँचाइ योजना अन्तर्गत किन हामी प्रयास गरिरहेका छौँ, तर अहिलेसम्म त्यो सफल हुन सकेको छैन। अहिलेका मन्त्रीज्यूलाई पनि हामीले भनिसकेका छौँ कि त्यो तरिकाले यसलाई बृहत सिँचाइ योजनामा राखिदिनु। अहिलेका सचिवजीले पनि भनिएको छ।
खास गरी सिँचाइ विभागले उपलब्ध स्रोत र साधनका आधारमा स्थानीय माग र आवश्यकता सम्बोधन गर्ने दिशामा विभाग सकारात्मक रहेको जनाएको छ।
पुरानो भयो, त्यसलाई चाहिँ सुदृढ पनि गर्नुपर्नेछ। नयाँ आवश्यकताहरू हाम्रा क्रिएट भएका छन्। किसानहरूले पनि आफ्नो चाहिँ कृषियोग्य जुन जमिन हो, जमिनबाट उत्पादन गर्ने उत्पादनहरू हुन्, त्यसमा पनि चेन्जहरू आएको छ। ती सबै चेन्जहरूलाई चाहिँ हामीले अब चाहिँ एड्रेस गर्नको लागि हामीले अहिले नयाँ रूपमा त्यहाँ प्रस्तुत हुनैछ।
त्यसो हुनाले बृहत सरकारी योजनाको सुदृढीकरण भन्ने चाहिँ हाम्रो एउटा कार्यक्रम नै छ। त्यो कार्यक्रम अन्तर्गत हामीले क्रमिक रूपमा केही योजनाहरूमा हामीले सुरु गरेका छौँ। आगामी दिनहरूमा त्यो वाणगंगा पनि यसको चाहिँ एउटा क्यान्डिडेट उम्मेदवार योजना हो। त्यहाँबाट हाम्रो उपयुक्त रिपोर्टहरू आएपछि हामी त्यसमा पनि चाहिँ त्यसका चाहिँ सुदृढीकरण लगायत आधुनिकीकरण भनौँ लगायतका विषयहरू हामी गर्न चाहिँ हामी तत्पर छौँ।
सरकारका विभिन्न तह र निकायसम्म कुरा पुर्याउँदा पनि सुनवाई नभएको गुनासो गर्दै स्थानीय मानिसहरू भने सरकारले तत्काल सम्बोधन नगर्ने हो भने वाणगंगा सिँचाइ इतिहास मात्र हुने बताउँछन्।